अब होलिकाको सल्भ भयो त भएन नि, त्यही भएर होलिकालाई चाहिँ त्यही आगोले चाहिँ भस्म गर्यो। त्यो आगोमा चाहिँ होलिका के हुनुभयो? जल्नुभयो। अनि त्यसपछि हिरण्यकश्यप चाहिँ ओहो, मेरो बहिनीले त अब त्यो उसँग भएको वरदानले त अब प्रहलाद जलिसक्यो होला भनेर हेर्न जाँदा के भएको रहेछ? प्रहलाद त हात जोडेर के गरिरहनु भएको रहेछ? भगवान विष्णुको तपस्या गरिरहनु भएको रहेछ। हेरौँ है त एकचोटि, हेर्छु त, हेर्छु त, भगवान विष्णुको तपस्या गर्दाखेरि चाहिँ उहाँ प्रहलाद त अहिलेसम्म पनि आगोमा जल्नु भएको रहेछ त? छैन। किन होला? कसले उहाँलाई प्रोटेक्ट गरेको होला भन्नुहोस् त? मानिसहरूले चाहिँ मनाउनुहुन्छ है त। हजुर, होली चाहिँ एउटा रङहरूको पर्वको रूपमा पनि मनाइन्छ। कलर्सहरू हामी खेल्छौँ नि त होलीमा, हो कि होइन भन्नुहोस् त? होलीलाई चाहिँ रङको पर्व पनि भनिन्छ। के को पर्व भनिन्छ? हो, रङको पर्व भनिन्छ है। अनि यसमा चाहिँ हामीले धेरै हेर्नुहोस् त, परापूर्वकालमा देवताहरू भगवानहरूको पालोमा चाहिँ एउटा असुर उहाँ त विष्णुको भक्त हुनुहुँदो रहेछ। राम भनेर पनि मान्दैन, जहिले पनि विष्णु विष्णु भन्छ। अब यसलाई मार्न पर्यो, यसलाई अब यो मेरो छोरा होइन, अब यसलाई मार्न पर्यो भनेर चाहिँ कहिले भिरबाट फालिदिने, कहिले स्नेक स्नेक भएको। होलिका दहन। ल, okay, thank you so much everyone.